ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपी ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपी ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपी ओलीलाई चिन्तै मात्रै छु। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थिए भन्दाखेरि त्यहीँभित्र थिए, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ, मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। जसले बाबा राष्ट्रको कुरो उठाएको छ यार, नेपालमा भित्र नेपाली खोज्दैछ। ठुलो आश गरेका थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ, एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्ने रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेनन्, एकपल्ट पनि बोलेनन्। म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ। अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर मैले कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता। अब नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, अब नबोल्दा म नै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त। तपाईँहरूको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झुन्ड्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ। तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलाममा गएका घर जग्गा जमिन छन् नि सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ? बोलो साइबर लगाइहालो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहालो, अनि सम्पत्ति शुद्धि गरेर हालिहालो। ऊ लोरे अस्ति मलाई के गरे भने म त सिआइबी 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 भनेर ठुलो होला सिआइबी भनेर भनेको, ठुलो सिआइबी भनेको त के के न हो भनेर भनेको। लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ नि केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भइयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनै पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी। श्री पेज, यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस्, दुर्गा प्रसाई तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ, थाप्न तयार छ, आउनुहोस्। अब हामीलाई धेर नतडपाउनुहोस् तपाईँ, हामीले अपराध गरेका छैनौँ। म हिजो जनयुद्ध, म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु। राजा पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा एकातिर हामी यो सम्झिँदै गर्छौँ, अर्कोतिर दुःखको कुरा भन्नुपर्छ। तपाईँको जसले देश एकीकरण गर्यो, खाई नखाई तपाईँ सम्झिनुहोस्, मेरो उहाँहरूसँग, उहाँहरूको वंशसँग एउटा नाता जोडिएको छ। मेरो जिजूलाई आजभन्दा झन्डै 260 वर्ष अगाडि 1825मा पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई चिठी लेख्नु भएको थियो त्यतिखेरको त्यो भाषामा। त्यतिखेर रामचन्द्र कुँवरको नेतृत्वमा सेना पठाएको छु। त्यतिखेर किर्तिपुर जित्या थियो, कान्तिपुर जित्न बाँकी थियो। त्यतिखेर किर्तिपुरबाट चाहिँ रामचन्द्र कुँवरको नेतृत्वमा सेना मैले पठाएको छु, भर तिम्रै छ, अहिलेलाई 2500 रुपियाँ भयो, 2000 रुपियाँ भए पुग्छ, 2000 मोहर भए खाने र बस्ने व्यवस्था गर्नु भनेर चिठी लेखेको रहेछ र ताम्रो त्यो चिठीमा लाल मोहर लगाएर पठाएको रहेछ। राजा पृथ्वीनारायण, बडा महाराज धीराज पृथ्वीनारायण शाहले रामचन्द्र कुँवर सेनानीको नेतृत्वमा। त्यस पछाडि मेरो जिजू रामचन्द्र प्रसाई पनि पैसा खाने सामल बन्दोबस्त गरेर चाहिँ सिन्धुलीमारीको लडाइँमा आएर 6 महिना लड्दाखेरि त्यहाँको खाने बस्ने व्यवस्था मेरो जिजूले गर्नुभएको थियो। र क्याप्टन किनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर त्यतिखेर 1600 सेनाहरू मारिएका थिए, ब्रिटिस सेनाहरू। त्यतिखेर तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर मेरो जिजूलाई त्यो लडाइँ जितिसकेपछि कप्तानको दरिया नदी दिएर जागिरमा लगाएको थियो मेरो जिजूलाई। र मेरो जिजूलाई त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो, अरे यो तिम्रो पैसाको सट्टामा तिमीलाई यहाँबाट केही चिज जमिनहरू लैजाऊ भन्दाखेरि मेरो जिजूले लिन मान्नु भएन छ। मैले देशको लागि गरेको, यो मुलुक एक गर्नको लागि, एकीकरण गर्नको लागि मैले गरेको हो, त्यसले गर्दा मलाई केही पर्दैन भनेर भन्ने मेरो जिजू हो। र मैले सम्झिन्छु, मैले राजा ज्ञानेन्द्रलाई झापाको चिया बगानमा भेट्दै गर्दा मैले तेस्रो पल्ट भेटमा मैले भनेको थिएँ, सरकार तपाईँको जिजू देश बनाउने, मेरो जिजू देश जोगाउने, त्यो लिगेसी छ मसँग। त्यसले गर्दाखेरि तपाईँले अब हामीलाई साथ दिनुपर्छ। हामी टुराटुरी भयौँ, हामीले विश्वास गऱ्यौँ। म पनि हिजो गणतन्त्रको लागि तपाईँलाई फ्याँक्न लडेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, तर गल्ती भएछ सरकार, तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दिउँ, ती मान्छे नै लुटेर निस्के भनेर चाहिँ मैले राजा ज्ञानेन्द्रलाई मेचीमा लगेर पानसमा दियो बालेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको बत्ती बालेर उद्घाटन गरेको 79 साल फागुन 1 गते हो। आज 80 साल फागुन 1, अब 81 साल फागुन 1 भनेपछि अब 2 वर्ष लाग्दैछ। मैले भन्न खोजेको के हो भन्दाखेरि राजासँग हाम्रो दुर्गा प्रसाईको रिलेसन त्यो हो। र आज म देश र नागरिक जोगाउन लागेको छु। म अहिले पनि भन्दैछु, फर्स्ट नेपाल फर्स्ट नेपाली। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका नेपालीहरू नेपालमा रहनुपर्छ। म अहिले पनि भन्दैछु। त्यसले गर्दाखेरि यो अभियानमा मैले यहाँ अब राजनीतिक कुरा त कति गर्न मिल्छ कति गर्न मिल्दैन, मैले यो राजनीतिक कुरा भनिरहेको छैन, यो एउटा इतिहास बितेर गएका कुरा भनिरहेको छु। ए बाबा, देश एकीकरण गरे पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएर राजा ज्ञानेन्द्रसम्म आइसक्दाखेरि राजा ज्ञानेन्द्रले त यो देशमा संविधान, यो संविधान कसैले पालना गर्यो भने राजा ज्ञानेन्द्रले मात्रै हो। किनभने उहाँले हाँसी हाँसी दरबार छोडेर जानुभयो, 240 वर्षको विरासत छोडेर जानुभयो। के भनेर जानुभयो भन्दाखेरि मैले राजदण्ड र श्रीपेच यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस् दुर्गा प्रसाई तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ, थाप्न तयार छ, आउनुहोस्। अब हामीलाई धेर नतडपाउनुहोस् तपाईँ, हामीले अपराध गरेका छैनौँ। म हिजो जनयुद्ध, म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। यो कुरा तपाईँहरू बुझ्नुहोस् र राजाले पनि बुझ्नुपर्छ। अब राजाले पनि हाम्रो परीक्षा धेर नलिँदा राम्रो हुन्छ होला, नलिँदा राम्रो हुन्छ। हेर्नुहोस्, यहाँ त चोरलाई चोर्यो भन्न पाइएन, चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। ए बाबा, चोरले चोरो। हेर्नुहोस्, आज यो देशमा आज नरेन्द्र दामोदर दास मोदीको किताब विमोचन गर्दै गर्दा यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। आज किन सकेनौँ? किन सकेनौँ भन्नुहोस् त? किन आज हामी सक्दैनौँ? सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ, किनभने हामीलाई रुवाएको छ। मैले भनेको होइन, मैले यही कुरा त भनेको त तपाईँहरूलाई, जहिल्यै भनेकै यही कुरा हो। ए बाबा, नेपालभित्र नेपाली खोज्दैछ दुर्गा प्रसाई। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि, राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोरो भन्दा बोल्न नपाउने, ए मेरो श्रीमती बलात्कार गर भन्दा पनि बोल्न नपाउने, ए मलाई बलात्कार भयो भनेर बोल्दा पनि उल्टो त्यो बलात्कार भएका महिलाहरू आज रोएर हिँडेका छन्। माइतीघर मण्डला त अलिक दिनमा एमालेका नेताहरूले बलात्कार गरेका महिलाहरूले को बोल्ने पो भरिएला जस्तो छ माइतीघर। बोल्नै नआउने कि मैले गल्ती बोलेँ कि के हो? बोल्नै नआउने। म त गजब लागेर आयो। मैले दुःखका साथ भन्नुपर्छ, तिनटी चेलीहरूले झापामा एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा डोरीको पासो लगाएर झुन्डिनु पर्दाखेरि त्यो एउटा कुराले मलाई, त्यो आत्महत्याले मलाई मेरो मुटु हान्यो। दोस्रो, प्रेम आचार्यले संसद भवन अगाडि ए भाइ एउटा 35-36 वर्षको युवाले मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको कुराले मलाई हान्यो। मैले मेरो छोरी यो देशमा पढाउँछु भनेर भन्दाखेरि मैले पढाउन पाइनँ र बाहिर पढाउनु पर्यो, त्यो कुराले मलाई हान्यो। आज 21औँ शताब्दीमा उच्च शिक्षा यो देशमा हुँदैन। नेपालीहरू दिनको 10,000 नेपालीले आज तपाईँको चाहिँ एयरपोर्टको बाटो हुँदै देश छोडेर हिँडेका छन्। यो के गरेको? यही कुरो भन्दाखेरि मलाई लगेर थुनियो, मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको? मुख लोकतन्त्र अरे गणतन्त्र, गणतन्त्र, गण भनेको के हो, तन्त्र भनेको के हो? मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो, बलात्कार गर्न लागेको हो? आज 60% सहकारी, मैले यो सहकारी र लघुवित्तको कुरो उठाएपछि मात्रै सहकारीका माछा बाहिर निस्के नि, ब्याङ्कका माछा बाहिर निस्के, हो कि होइन? आज मैले यथार्थ कुरो बताउँदाखेरि मलाई किन थुनियो? अनि तपाईँहरू किन बोल्नु भएन? तपाईँहरू किन बोल्नु हुँदैन?
हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ। जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? मलाई सिंहदरबार थानामा लिएर जाँदाखेरि मैले नरेन्द्र दामोदर योगीको किताब पढेँ, प्रधानमन्त्रीको। मैले त्यहाँ किताब पढ्दै जाँदाखेरि उहाँ 19 वर्षको उमेर हुँदाखेरि घर छोडेर हिँड्नुभएको रहेछ। 24 वर्षको उमेरमा घरमा पुग्नु भएछ। जम्मा उहाँले आमालाई भेट्नु भएछ। आमालाई भेटेर आमासँग एक गिलास पानी खाएर 1 घन्टा कुरा गरेर आमासँग उहाँ त्यो दिन 5 वर्ष पछाडि घर जाँदा पनि उहाँ घरमा बस्नु भएन र बुवा दाजुभाइ कसैलाई पनि भेट्नु भएन। उहाँले के बनाउनु भएछ भने म अब जोगी नै हुन्छु। त्यस पछाडि उहाँले आरएसएसको अफिसमा गएर चिया पकाउने, आरएसएसको अफिस पुस्ने, टेबिलहरू पुस्ने, आएको पाहुनाहरूलाई चिया खुवाउने काम गर्नुभयो नरेन्द्र दामोदर मोदीले। त्यस पछाडि उहाँले एउटै कुरो भनेको छ क्या, राजनीतिक भनेको व्यवहारिक हुनुपर्छ एउटा कुरा। अर्को कुरा के भन्नुभएको छ भने मैले किन मेरो दाजुभाइ मेरो बुवाहरूलाई नभेटेको भन्दाखेरि भोलि म राजनीतिकमा आएँ भनेदेखि मेरो परिवारभित्र मैले हेलमेल गरेँ भने मैले के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारी हुनुपर्छ, मैले त्याग्नुपर्छ भनेर परिवार त्याग्ने योगी हो, सन्त योगी हो तपाईँको चाहिँ नि नरेन्द्र मोदी भनेको। त्यसैले उहाँलाई म सम्मान गर्छु। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपी ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपी ओलीलाई चिन्तै मात्रै छ। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थियो भन्दाखेरि त्यहीँभित्र थिए, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि। किन लुकाउने, मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्बसार। त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? यिनीहरूको के भएछ भने भएका मान्छे खेजेर पुलिस प्रशासनबाट देश चलाउने। बोलो साइबर लगाइहालो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहालो, अनि सम्पत्ति शुद्धि गरेर हालिहालो। ऊ लोरे अस्ति मलाई के गरे भने म त सिआइबी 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 भनेर ठुलो होला सिआइबी भनेर भनेको, ठुलो सिआइबी भनेको त के के न हो भनेर भनेको। लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ नि केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भइयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनै पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी। अहिले इलाममा घिउ बिक्दैन, दुध पनि बिक्दैन, किनभने दुध खाने मान्छे छैन। इलामको दुध बिक्दैन, चिया बिक्दैन, फर्सीका मुन्टा बिक्दैनन्, इस्कुसका मुन्टा बिक्दैनन्, इस्कुसका दाना बिक्दैनन्। अरे इलाममा खाने मान्छे सबै विदेश। अनि उसले के भन्यो भने नि, इलामको दुध बिक्दैन दाइ, सबै डेरीमा लान्छन् र घिउ बनाउँछन्, घिउ खाने मान्छे छैन नेपालमा। अनि सबै म त 400 रुपियाँ किलो लगेर उता 600 रुपियाँ आइसीमा बेच्छु, मेरो त हेर्नु नि दाइ 400 किलो घिउ बिग्रिरहेछ, बिग्रिसक्यो अहिले भन्छ। अनि भनेपछि पक्का यो चाहिँ घिउ व्यापारी भन्ने कुरो बुझ्नु पऱ्यो कि परेन? अनि घिउ व्यापारी लगेर ठुलो मान्छे बनाएर अनि राज्यको पैसा हेर्नुहोस् है, त्यो मान्छेको लागि 20 जना पुलिस लगाएको छ, अघि र पछि स्कटिङ I I र उही उही गरेर साइरन दिएर घुमाएर राज्यको दोहन बनाएको छ। अनि मैले भने के गरेको यो इन्सपेक्टर साहब, यो घिउ व्यापारी भन्दा त बरु म लोरेन्स बिश्नोईलाई नि भनेको भए बरु त्यहाँ रिक्वेस्ट गरेर ल्याइदिन्थेँ, तलब तल उता दिल्लीमा भनेर मैले ल्याइदिइहाल्छु नि। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। कुरा बुझ्नुभयो? तपाईँहरू स्पष्ट के बुझ्नुहोस् भने मैले मेरो 83 आमाको वर्षको आमालाई र माता दुर्गालाई एकै ठाउँमा साँची राखेर प्रकाशजीहरूले फोटो खिचेको छैन, मैले बिदा मागेर हिँडेको। म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु यो नेपाली नागरिकहरूको लागि। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपी ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। म कि यहाँको पैसा लगेर विदेशमा लगानी गर्ने बेकुफ होइन, लङ्गट होइन। होइन त यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ? मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। जसले बाबा राष्ट्रको कुरो उठाएको छ यार, नेपालमा भित्र नेपाली खोज्दैछ। अनि त्यहाँबाट चाहिँ नि के सुद्धा गरे थाहा छ? मैले बच्चाहरू पढाउन घरमा राखेको छु क्या, उनीहरूलाई ल्यापटपहरू किनिदिएको छु क्या, कोही नर्स पढ्दैछन्, कोही डक्टर ऊ पढ्दैछन्, कोही के विषय पढ्दैछन् होइन भाइहरू। तिनीहरूलाई किनिदिएको ल्यापटप यार, ल्यापटपभित्र के छ भन्दाखेरि उनीहरूका नोट छन्। अहिले त ल्यापटपको जमाना हो नि त, ल्यापटप लगिदिएको छ। अब कता न कता टेररिस्ट जस्तो गरेर बिचरा ती बच्चाहरू रोए क्या। हेर्नुहोस् त, पुरा अब तपाईँको ल्यापटप खोल्या छ, त्यो खोल्या छ, त्यो खोल्या छ, त्यो खुकुरी। एउटा भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदिए। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। तिम्रो बाबाले शिर निहुर्याउने काम गरेका छैन, बलात्कार गरेका छैन, भ्रष्टाचार गरेका छैन। यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेका छैन र गर्दैन छोरी भनेर भनेको छु मैले। कुरो बुझ्यौ? तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आए भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ मैले। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दाखेरि सिआइबी पनि देखियो, साइबर पनि देखियो, होइन, सम्पत्ति शुद्धिकरण पनि देखियो। सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छन्। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा ट्याकट्याक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख मिस्त्रीले लगाएको छ नि त, बनिरहेछ नि त। अब मेरो बुढीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लागु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरण केही हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा। सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु औषध बेचेको छ कि छैन, हतियार बेच्छ कि बेच्दैन, यो कुरा हो नि त। 2 नम्बरी जस्तो एकछिनलाई मेरो खातामा 10 लाख रुपियाँ पैसा छ अरे, मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो अरे, निकालेँ राखेँ, निकालेँ राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने, स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसक्यो मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू।
मैले ठुलो आश गरेको थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ। एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्ने रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेन, एकपल्ट पनि बोलेनन्। म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, यो देशको तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए। र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। कुरा बुझ्नु भएन? म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने, अनुरोध गर्छु भने, यहाँ त तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ, परेपछि सबै छैन, त्यही भएर हेपेको। एकजना पूर्व मन्त्री थिए, पुलिस आएको देख्ने बित्तिकै जम्मै पिसाब फेरेछ, त्यहाँदेखि छैन। कमान्डर कमान्डर भन्दै थिए, कमान्डरै छैन। त्यसले गर्दाखेरि केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीभन्दा बढी चाहिँ नेपाल प्रहरी पीडित भएको छ। राजाको पालामा राजाको कुत्ता भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसको कुत्ता भयो, एमालेको पालामा एमालेको कुत्ता, माओवादीको पालामा माओवादीको कुत्ता। गयो बाटामा ढुङ्गो मात्रै खान्छ, लाठी मात्रै खान्छ बिचरा, भात पनि नराम्रो खान पाउँछ, नराम्रो लाउन पाउँछ। त्यो दिएको कपडा छैन, त्यो कपडा त एकपल्ट धोएपछि त त्यो भनौँ न थाङ्नो जस्तो हुँदो रहेछ, अनि आफै कपडा किनेर लाउँदा रहेछन्। अब तपाईँलाई चाहिँ पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गऱ्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्नु। हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरो के भन्छ, पटक पटक मैले भनेको छु, उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सलट गर्ने पुलिसलाई कम्तीमा पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ।
9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बत्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईँहरूलाई म भन्दैछु, यहाँ तपाईँहरू आफैले पनि त कति ब्याज बुझाउनु सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा प्रसाईको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ त मलाई थाहा छ, जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपी ओली खोज्छन्। हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा प्रसाईले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनु त आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु, तपाईँ त्यत्रो 17-18 पल्ट मन्त्री भएको मान्छे राजेन्द्र लिङ्गदेनले चाह्यो भने त एक हप्तामै मिलन हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि राजाका पालामा पनि गणतन्त्रमा पनि म सकियो कि सकिएन कुरो। तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एमालेका म साथीहरूलाई के भन्छु भने तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो। यसपालि केपी ओली बाने भिडे मसँग बाले नै हारे, हारे बाने हारे नि त यसपालि त बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले छिँदैछ। त्यसले पनि ती 35 दिने सूचना भएका मान्छेले दुर्गा प्रसाई सम्झिहाल्छ, ती सबै आउने हामीसँगै। जहाँ टुलेट लेखेको छ नि, यहाँ टुलेट लेखेको छ नि, ओहो यहाँ त दुर्गा प्रसाईले भनेको यी सम्झिहाल्छ, ऊ भनेको थियो नि। एयरपोर्टमा गयो दुर्गा प्रसाईले लस्कर लागेर मान्छे जाँदैछन् भन्छन् नि, त्यहाँ पनि सम्झिन्छन्। काहीँ मान्छे ब्याङ्कको कारणले झुन्डिएर मर्छ नि, त्यहीँ दुर्गा प्रसाईलाई सम्झिन्छन्, मलामीमा सम्झिन्छन्। हरेक ठाउँमा हामी के भएको छौँ भन्दाखेरि सम्झिने लायकको भएको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर मैले कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता। अब नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, अब नबोल्दा म नै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छन्। तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो तपाईँलाई थाहा छ? त्यो एउटा छ, यो अगाडि क्यामेरावाला छन् नि भाइहरू, यो के मिडियाको भाइहरूलाई प्रेस काउन्सिल लगायो, अरूलाई साइबर लगायो, अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लग्यो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, जाँदाखेरि होइन? आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तपाईहरुसँग म अनुरोध के गर्न चाहन्छु भने, म हेर्नुहोस् तपाईहरुको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झन्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ होइन? त्यसले गर्दाखेरि म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? अब यहाँ दिने भन्नुहुन्छ, मलाई तपाईँहरूको विश्वासै लाग्दैन, तपाईँहरू आउँदै आउनु हुँदैन, हो कि होइन? तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलाम भएर गएका घर जग्गा जमिन छन् नि, सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालीहरूको बिजनेस नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, +2 भन्दा माथिको पढाइ नेपालमा हुनुपर्छ, चन्द्र र सूर्य भएको झन्डालाई जहिले जोगाउनुपर्छ। आज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, नरेन्द्र दामोदर दास मोदीलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्छु भनेदेखि, मैले अघि भने त भारतका प्रधानमन्त्रीको किताब उहाँले किन लेख्नु भयो नि त? उहाँ नै हो नि त लेख्ने। भारतका प्रधानमन्त्रीको किताब लेख्नुभयो, नेपालका प्रधानमन्त्रीहरू पनि होलान् नि त, किन लेख्नु भएन त? उहाँलाई चित्त बुझेन। किताब विमोचन गर्न बोल्न त सीमा चाहिँदैन, राजनीति गर्न मात्रै सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन। गरियो नरेन्द्र मोदीको विमोचन। अब यसमा पनि के भन्छन् भने भनुन् भनुन् भन्दा केही पर्दैन। मलाई त यो केपी ओली भन्दा यो नेपालका प्रधानमन्त्री भन्दा त उहाँ नै हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ। रियल्ली भनेको उहाँ नै प्रधानमन्त्री जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अप्ठ्यारो पर्दा त्यहाँ गइहाल्ने, लाजिमपाट दूतावास छिर्ने, पैसो लिने, सबै कुरा सहयोग लिने, अनि सत्य कुरो भन्नलाई चाहिँ लजाउने यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि, मैले भने त, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेख, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउन त गएर भिडेर, तिमीहरूसँग सेना छ, पुलिस छ, हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ न, त्यो लिपुलेख र काला पानीमा लगायो त सिआइबी लाउँदा हुन्छ नि, पक्रेर ल्याऊ त होइन। त्यो चाहिँ नगर्ने। अस्ति चाइना र ऊ मिलेर खाइदिएछन् लिपुलेख पनि, अनि त्यो ठिकै हो भन्न थाले अहिले। मैले के भनेको थिएँ, लिपुलेख, कालापानी र लिम्पियाधुरा मानव सरोवर जानलाई उनीहरूलाई बाटो चाहिन्छ भने उनीहरूलाई दिउँ, हामी बन्दरगाह कलकत्तासम्म जाने बाटो लिउँ, गिभ एन्ड टेक हुन्छ भनेर मैले भन्दाखेरि मेरो कुरा ठिक हो कि होइन? त्यो कुरा नगर्ने उनीहरू, अनि बोल्ने मान्छेलाई लगेर थुन्ने। त्यसले गर्दाखेरि आज यो कार्यक्रम आयोजना गरेर जुन यहाँ दुईटा काम भयो, दुईटै प्रखर व्यक्तित्वहरू बडा महाराज धीराज पृथ्वीनारायण शाह र राष्ट्रको लागि समर्पित हुनुहुन्छ नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री, उहाँहरू दुईजनाको उहाँको किताब विमोचन र उहाँको राष्ट्रियताको कुरोमा माल्यार्पण गरेर बत्ती बाल्ने कामको आयोजना गरिदिनु भयो। जुन आयोजक कमिटीलाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिँदै अब बोल्न त मन लाग्छ, अलिक सभ्य भएर बोल भनेर भन्दै थिइन् बुढीले पनि, लगेर थुनिहाल्छ। त्यो पनि केपीलाई बा I love you भन्नुपर्ने कुरालाई सभ्य भन्छन् होला, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म केपी ओलीसँग, केपी ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गा प्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गा प्रसाईले माफ मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। कुरो बुझ्नुभयो कि? मलाई एउटै प्रश्न सोधेको थियो त्यहाँ, यो तपाईँले बनाएको हो कि उताबाट आएको भन्दा उताबाट आएको मैले पत्रकार सम्मेलन गरेर देखाइदिएको हो। त्यही त हो नि, मैले उताबाट आएको चिज देखाइदिएँ, मैले त बनाएको त होइन नि त। अनि खड्गप्रसाद ओलीको सही मिलेन भन्छ। खड्गप्रसाद ओलीको चारवटा नागरिकता छ, एउटा तेह्रथुमको छ, एउटा झापाको छ, एउटा भक्तपुरको छ, एउटा काठमाडौँको छ। हेर्नुहोस्, अब कुन नागरिकता मान्ने? देशको प्रधानमन्त्रीको चारवटा नागरिकता, देशको प्रधानमन्त्री। तपाईँलाई मैले अहिले बाँकी नै छ, यो हिमालयन एयर कसको, यो गोकर्ण रिसोर्ट कसको? अरे भोलि पर्सि आउँछ। केनिया र साउथ अफ्रिकामा सुनमा लगानी छ यहाँको नेताहरूको, प्रमाण सहित ल्याइदिन्छु। कुरो बुझ्नुभयो? ल त्यो भन्दै ल धन्यवाद छ, बिदा लिन चाहेँ, नमस्ते।